Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। सीमाङ्कन सहितको 6 प्रदेशको संघीय खाकामा दलहरूले सहमति जनाएसँगै देशका विभिन्न भागमा दिनौं जसो आन्दोलन र प्रदर्शन भइरहेका छन्। प्रदर्शनका क्रममा 6 जनाको ज्यान समेत गएको छ। देशका विभिन्न भागमा भइरहेको आन्दोलन तथा प्रदर्शनले राजधानी बाहिरका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। राजनीतिक दलहरूले जनताका नाममा गर्ने आन्दोलनले अन्ततः जनता नै मारमा पर्ने गरेका छन्। 6 प्रदेशको खाका र संविधानको प्रस्तावित मस्यौदामा मधेसवादी दलहरूले गरिरहेको प्रदर्शनलाई राजनीतिक विश्लेषकहरूले प्रतिक्रियाको आन्दोलनको संज्ञा दिएका छन्। त्यस्तै अखण्डताको माग गर्नुलाई घुमाउरो बाटोबाट संघीयताको विरोध गरेको रूपमा बुझ्नुपर्ने विश्लेषक तथा राजनीतिक कर्मीको आरोप छ। यो हेर्नुहोस्।
नयाँ संविधानको प्रारम्भिक मस्यौदालाई परिमार्जन गरी नयाँ संविधानको एकीकृत विधेयक निर्माणमा दलहरू निरन्तर जुटिरहेका छन्। दलहरूको निरन्तरको छलफलले अझै सार्थक निकास पहिल्याउन सकिरहेको छैन। यसैबीच संविधान सभाको मंगलबारको बैठकले संविधान मस्यौदा निर्माण समितिलाई विवादित विषयमा सहमति निर्माण गर्न भन्दै 4 दिनको समय दिएको छ। यो 4 दिनको समयमा पनि दलहरूले सहमति जुटाउने आधार देखिएको छैन। विगतमा पनि दलहरूले विवादित विषयमा सहमति निर्माण गर्ने भन्दै पटक पटक समय लिएकै हुन्। तर त्यसरी थपिएको समयमा पनि निकास दिन दलहरू चुकेका थिए। राजनीतिक विश्लेषक सीके लाल प्रमुख दलहरूले बनाउन लागेको संविधान संविधान निर्माणको प्रक्रिया नभएर संविधान किन्ने मेलो मात्रै भएको तर्क गर्छन्। दलहरूले संविधान निर्माणको प्रक्रियामा सबैलाई समेटेर जानु पर्थ्यो, त्यसो नगरेकाले यो नयाँ संविधान किन्ने मेलो मात्रै भएको उनको तर्क छ।
आधुनिक घरको लागि डन्डी चाहिएला, सिमेन्ट चाहिएला, छड चाहिएला, कामदारहरूसँग राम्रो सम्बन्ध राख्नु पर्ला, त्यसपछि के अरे इन्जिनियर आर्किटेक्ट को हो, त्यो सबै मिलाएर समन्वय गरेर गर्नुपर्छ। संविधान निर्माणको कुरा गर्ने हो भने यसमा धेरै थरी जुन स्टेक होल्डर हिस्सेदारहरू छ सबैलाई सँगै लिने हो। तर जारी गर्ने कुरा कस्तो हो भने यो घर बनाउनेतिर होइन कि घर चाहिँ किन्ने हो के, एकजनाले खुरुखुरु पैसा गन्दिने, टाकडाङ टाकडाङ अनि किन्ने हो। अहिले चाहिँ यो संविधान चाहिँ सोझै किनेको संविधान जस्तो जारी गर्न सकिन्छ कि भन्ने किसिमको उद्देश्य देखियो सत्तामा रहेकाहरूको। अहिले पनि उद्देश्य चाहिँ संविधान जारी गर्नेतिरै छ, संविधान निर्माण गर्नेतिर छ जस्तो लाग्दैन।
यता प्रमुख राजनीतिक दलहरूले साउन 23 गते मध्यरातमा 6 प्रदेशको सीमाङ्कन सहितको नयाँ संविधानको प्रस्तावित मस्यौदा सार्वजनिक गरेसँगै देशका विभिन्न जिल्लाहरूमा त्यसको विरोधमा आन्दोलन तथा प्रदर्शन निरन्तर भइ नै रहेका छन्। विश्लेषक लाल प्रमुख दलहरू संविधान निर्माण गर्न भन्दा पनि संविधान जारी गर्न मात्रै केन्द्रित भएको विश्लेषण गर्छन्।
यो तीनटा चाहिँ ठुलो हो, यो तीनटा जग हुनुपर्ने संविधान जारी गर्नलाई। मस्यौदा संविधानमा तीनटै कहीँ पनि छैन। यो मस्यौदा संविधान पूर्णतः नेकपा एमाले माले मण्डले जुन कुनै बेला भन्ने गरिन्थ्यो त्यसलाई चाहिँ लोकतान्त्रिक आवरणमा जारी गर्न खोजिएको हो। त्यसैले नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समर्पणहरू पनि यहाँ प्रतिबिम्बित भएन, माओवादीहरूको सशस्त्र सङ्घर्ष पनि प्रतिबिम्बित भएन र मधेसवादीहरूले गरेको सङ्घर्ष कम्तीमा 2007 सालदेखिको जुन यो सङ्घर्ष छ त्यो सङ्घर्षलाई त सम्बोधन गर्न त परको परको कुरा हो, त्यस्तो सङ्घर्ष पनि यहाँ भएको थियो र भन्ने किसिमले आँखा चिम्लिने काम भएको छ भन्दाखेरि यो संविधानको जग छैन।
त्यस्तै आफ्ना एजेन्डाहरू प्रमुख राजनीतिक दलहरूले नसुनेको भन्दै मधेसवादी केही दल आन्दोलनमा होमिएका छन्। यसै क्रममा सद्भावना पार्टीले संविधान सभाबाट अलग रहने निर्णय गर्दै उसका सभासदहरूले सामूहिक राजीनामा दिएका छन्।
सद्भावना पार्टीले आफ्ना 6 जना सभासदहरूलाई संविधान सभा सदस्यबाट राजीनामा गराएसँगै बाँकी मधेसवादी दलहरूमा नैतिक सङ्कट परेको एक थरीको विश्लेषण छ। तर केही विश्लेषकहरू सद्भावनाको सामूहिक राजीनामाकै कारण मधेसवादी दलहरूको संयुक्त आन्दोलनमा चिरा पर्न सक्ने संकेत गर्छन्। राजनीतिक विश्लेषक सिकेलाल मधेसवादी दलहरूको आन्दोलनको तुक नभएको तर्क गर्छन्। मधेसवादी दलहरू नयाँ संविधान आएपछि आफ्नो भविष्य नदेखेर आन्दोलनमा उत्रिएको उनको बुझाइ छ। मधेसवादी दलका नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो र अशोक राई पहिचानका लागि आन्दोलनमा नगएर सत्ताधारी दलहरूले उनीहरूको पुछाउन नगरेका कारण आन्दोलनमा गएको विश्लेषक लालको तर्क छ।
जे कुराको पनि विरोधै गर्नुपर्ने मोहन वैद्य र विरोध गर्ने अवस्थामा पुर्याइएर घचेटेर पुर्याएका हुन्। महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राईहरू रोजी रोजी विरोध गर्न त गएका होइनन् नि। यो सत्ताधारीहरूले घोक्र्याएर कोठाबाट बाहिर निकालिदिएपछि जति ढोकामा नक गरे पनि त ढोका नखुल्ने भयो। अनि मोहन वैद्यहरूसँग त्यसो भए ढोका फोडेरै छिर्छौँ भनेर त्यो जबरजस्ती घोक्र्याइएकाले मात्रै हो, त्यो सबैलाई एकमुष्ट राख्न मिल्दैन।
यता मधेसवादी दलहरूले 6 प्रदेशको सीमाङ्कनप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले संविधान निर्माणको अहिले जारी प्रक्रियाको नै एक अर्थमा विरोध गरिरहेका छन्। जानकारहरूका अनुसार असन्तुष्टिको मुख्य कारण भाग नपाउनु नै हो। 6 प्रदेशको खाकाले मुलुकका केही क्षेत्र आन्दोलित भएका छन्। सुर्खेतमा अखण्ड मध्यपश्चिमको माग राख्दै आन्दोलन चर्केको 11औं दिन पूरा भएको छ। त्यस्तै मध्यपश्चिमका पहाडी तथा हिमाली जिल्लाहरूमा पनि निरन्तर आन्दोलन चलिरहेका छन्। कतिपयले जिल्ला टुक्र्याउन पाइँदैन भनेर नारा जुलुस गरिरहेका छन्, कतिपयले अञ्चल टुक्र्याउन पाइँदैन भनिरहेका छन् भने कतिपयले विकास क्षेत्र टुक्र्याउन पाइँदैन भन्दै निरन्तर आन्दोलन गरिरहेका छन्। तर संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई सङ्घीयतामा जाँदा मुलुकलाई नै पुनर्संरचना गर्नुपर्ने भएकाले जिल्ला, अञ्चल र विकास क्षेत्र नटुक्र्याएर अखण्ड राख्नुपर्छ भन्नु सङ्घीयता विपरीत कुरा भएको तर्क गर्छन्।
विकासलाई केन्द्रमा राखेर हर्क गुरुङको मोडेलमा राजा वीरेन्द्रले जारी गरेका हुन् र अहिले जुन पहिचान र सामर्थ्यका अलग विषयवस्तु आइसकेपछि पुरानो प्रदेशमा सङ्घीय भन्ने प्रश्नै त्यो आउँदैन। त्यो त एउटा विकास क्षेत्र हो, त्यो प्रदेश सङ्घीयता भन्ने नै होइन। त्यसैले हिजोकै त्यसमा जाउँ भन्ने कुरा पनि त्यो हास्यपास अत्यन्त हास्यास्पद हुन्छ, त्यहाँ जाने प्रश्न चाहिँ आउँदैन। त्यसैले अब न जिल्ला रहन्छ, न अञ्चल रहन्छ, न हिजोका विकास क्षेत्र रहन्छन्।
संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई अबको संरचना गाउँपालिका र नगरपालिकामा जाने निश्चित भएकाले त्यो पाटोबाट बहस चलाउनु पर्ने तर्क गर्छन्।
अब चाहिँ नयाँ आधारमा जो केन्द्र छ, प्रदेश छ र गाउँपालिका नगरपालिका रहन्छ, त्यसैलाई जोडेर नै अब सङ्घीय इकाइहरू बन्ने हो। त्यसै भएको हुनाले यो जिल्ला तोडियो अखण्ड हुनु पर्यो भन्ने जुन कुरा आएको छ त्यो पनि जिल्लै रहँदैन त कसरी अखण्ड रहने प्रश्न आउँछ भन्नुहोस् त। त्यसले हामी यसो तपाईँ कोही पनि तरङ्गित हुनु भएन। यहाँ त गाउँपालिका र नगरपालिका कता हुने भन्ने चाहिँ बहस हुनसक्छ, तर जिल्ला कता हुने अञ्चल कता हुने भन्ने चाहिँ रहँदैन। जुन कुरा छँदै छैन त्यो कता हुन्छ भने किन टाउको दुखाउनु पर्यो अहिले हामीले।
राजनीतिक विश्लेषक सिकेलाल जिल्ला, अञ्चल र विकास क्षेत्र नटुक्र्याउने भन्ने तर्क तत्कालीन राजाहरूको भूत भएको बताउँछन्। उनी यस्तो तर्क गर्नेहरूले घुमाउरो पाराबाट सङ्घीयताको विरोध गरेको आरोप लगाउँछन्।
यो 75 जिल्ला भनेको महेन्द्रको भूत हो, विकास क्षेत्र भनेको वीरेन्द्रको भूत हो। यो दुईटा राजाको भूतले नेपाललाई यति सजिलो छोड्नेवाला चाहिँ छैन। यो भूत चढेकाहरू नेपालमा धेरै छन्। उहाँहरूले चाहिँ यो अखण्ड भनेको बहाना हो, मुख्यतः यो सङ्घीयताको विरोध हो कि सङ्घीयताको अवधारणा हामी स्वीकार गर्दैनौँ।
सीमाङ्कनको विषयमा सबै ठाउँमा विरोध मात्रै भएको पनि छैन। कतिपय ठाउँमा 6 प्रदेशको खाकामा समर्थन जनाउँदै प्रदर्शन पनि भएका छन्। केही बौद्धिक वर्गले सीमाङ्कन गर्दा सरोकारवाला जनताको प्रत्यक्ष राय सुझाव लिनुपर्ने बताएका छन्। तत्कालीन प्रतिनिधि सभाका सभामुख तथा नागरिक अगुवा दमननाथ ढुङ्गाना जनताको चाहना र सुझाव बिनाको सीमाङ्कनले समस्याको निकास नदिने तर्क गर्छन्।
यो संविधान बन्ने भने आन्दोलनको आवाजसहितकै संविधान हो र सीमाङ्कन नगरिकन पनि हुँदैन। सीमाङ्कन सरोकारवाला राखेरै गर्नुपर्छ। यो एकतर्फी सीमाङ्कन काम पनि गर्दैन। जहिले पनि जो जो सरोकारवाला हुन्, अब त पहाड जुम्ला हुम्ला सब आइसक्यो, मधेस आइसक्यो, सप्तरी, भारत सब आइसक्यो। जुन जुन जिल्लाहरूले अहिले चाहिँ नि अभिव्यक्त गरिरहेछ आफ्नो असन्तुष्टि, तिनीहरूलाई राखेर गर्नु। यसको कारण के हो भने अहिले तपाईँहरू कारणमा जानुभयो, यो सङ्घीयता भनेको एकात्मक राज्यबाट सङ्घीयता जाने भनेको माथिबाट तल लाद्ने होइन, तलबाट माथि ल्याउने।
भनिन्छ राजनीतिक सहमतिमा सबैका आवाज र एजेन्डालाई समेट्न सकिँदैन। तर यसो भनिरहँदा जनताको चाहनालाई पनि अवमूल्यन गर्नुपर्छ भनेको पक्कै पनि होइन होला। त्यस्तै संविधान सभाबाट संविधान बनाउने प्रक्रिया राजनीतिक लेनदेन र सहमतीय सम्झौताको दस्तावेज निर्माण गर्नु पनि हो। संविधान सभाभित्र र बाहिर रहेका दलहरूले अब पार्टीगत र नेतागत स्वार्थभन्दा माथि उठेर जनता र मुलुकको स्वार्थ अनुसारको नयाँ संविधान बनाउन आवश्यक छ।
संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले भने झैं संघीयता भनेको त वर्तमान संरचनाको नयाँ ढंगले पुनर्संरचना गर्नु नै हो। तर पुनर्संरचना गरिरहँदा जनताका जायज मागको केही अर्थ हुन्छ होला। तसर्थ प्रमुख राजनैतिक दलहरूले संघीयता र संविधानका विवादित विषयमा अन्तिम निर्णय गर्दै गर्दा जनताको चाहना तथा उनीहरूका जायज मागको सम्बोधन हुनु आवश्यक छ, किनकि लोकतन्त्रमा जनता नै अन्तिम सत्य हो। थप प्रसंग जोड्नेछौँ, तर छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.